बाटो चाहिँ यस्तो रहेछ, एकदमै गाह्रो। अब यस्तै बाटोमा हिँड्नु त पर्यो, अर्को फर्क्यो भने लामो छ, यो मार्किङ गरेको हुन्छ, अब उ गर्दै हिँड्ने हो, यसरी माथि चढ्दै हिँड्ने हो।
कति साह्रो माकुरा देख्छ फेरि बाउ छोराले, मलाई माकुरै देख्दैन।
जालो यी अनुहारैभरि जालै जालो छ।
माकुरा पाइलै पछि माकुरा देख्छ क्या हाँसो।
No, ठिकै छ।
यसमा समात।
पानी नपरेको भए चिप्लो नभए ठिकै थियो कि, यो चिप्लो माटो भयो।
चिप्लो बाटो मात्रै होइन, यो साह्रो ठाडो ओह्रालो पनि रहेछ नि त, त्यो भएको कारण
पानी पऱ्यो नि हिजो जस्तो हुँदैन हो आज।
Yeah.
हिजो त डेन्जर वार्निङ उयो गरेको थियो। निङ्गुरे चाहिँ भेट्यो भने टिप्नुपर्छ।
निङ्गुरो त भेटिन्छ नि।
यतिको वेदरमा चाहिँ पलाएको हुन्छ तर अलिक
त्यो तिन फुचाइमा।
यसरी घाँटीमा पसिना पुस्नुलाई हो, त्यसरी खेल्न पुस्दै हो, त्यसो गर्दै हिँड्दा हुन्छ। दुईवटा छ, एउटा बोकेको। खासमा त आज नलाम होला, घाम लागेको छैन है।
ओहो, यहाँ त पुरै फाँडे छ नि त, छ्याङछुङ पो बनाएको छ त। यहाँको सुन्तलाको रुख एउटा चाहिँ राखेको छ। ओहो, यहाँबाट पुरा कामतिङदेखि नै बनाएको छ। हेर्नुहोस् त, हाम्रो छोरा बिहान चाहिँ यस्तै छ ऊ, हाइकिङ हिँड्दाखेरि खेल्दै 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 हिँड्छ। उसको सानोदेखिकै हेबिट यस्तै हो, त्यसकारण ऊ हाइकिङ हिँड्छ पनि होला, मन पनि पर्छ होइन सर?
Yeah.
ऊ एक्लै हो अब, किनभने हङकङमा यस्तै हो, साथीभाइहरू भनेको अब त्यस्तै हो होइन, स्कुलमा मात्रै भेट्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि ऊ एक्लै अब यसरी खेल्दै खेल्दै हिँड्छ। घरमा मोबाइल हेर्दै अब मोबाइलमा भिडियो गेम खेल्नुभन्दा त यो होइन नेचरसँग प्रकृतिसँग रमाउँदै नयाँ नयाँ चिज हेर्दै बुझ्दै सिक्दै हिँड्नु राम्रो हो नि त, रिफ्रेस हुन्छ होइन सर?
Yeah. Yeah.
त्यो भएको कारणले गर्दाखेरि पनि हामी हाइकिङ हिँड्छौँ। उसको मन पनि हुन्छ, घरमा भएदेखि अर्कै भइराखेको हुन्छ, यति रिफ्रेस हुन्छ ऊ हाइकिङ हिँड्दाखेरि। तर यो आज चाहिँ सायमा मैले के याद गरेँ भने बाटो वरपरको उहरू झार के अरे उहरू झोरहरू फाँडेछ है, ऊ यताउतितिर ऊ कामतिनहरू देखिँदैछ, ऊ युलङहरू देखिँदैछ।
अलिअलि फाड्ने, बर्खा लागेपछि धेरै झाडी हुन्छ नि त, अनि फाड्नै पर्छ।
अब हिजोसम्म त्यस्तो वार्निङ थियो, हामी पनि आज ऊ भाँचेको छ हिजोको झरी र अलिकति हावाहुरी पनि चलेको थियो, त्यसले आज यतिखेर रुखतिर जङ्गलतिर पनि नहिँडौँला भन्ने लागेको थियो, हिँड्नु पनि मलाई, म त भोलि हाइकिङ जाने भनेर भन्दा चिनाहरूले मलाई उ गर्दै थियो क्या, डर देखाउँथ्यो, नजाई यस्तो छ डेन्जर छ भनेर भन्दै थियो।
हिजोको पानीले होला ऊ त्यस्तो बनाइदियो, हावा र पानीले।
के को मान्छेहरू हाइकिङ हिँडिरहेछ नि, टन्न हिँडिरहेछ है, कसले रोक्छ र मान्छेलाई होइन? हाइकिङ हिँड्ने मान्छेहरूलाई कहीँ रोक्छ उसले?
खाने मुखलाई जुम्राले हेर्दैन तर
पानी त्योहरूले हुँदैन क्या। यस्तै छ है, आज सन्डेको दिन हाइकिङ हिँडिरहेको छ। अब तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँहरू हङकङमा हुनुहुन्छ र फुर्सदिलो समय छ भने यसरी नै हिँड्नु होला, हिँड्नुहुन्छ नै पक्कै। र हिँड्ने गर्नुभएको छैन भने, हिँड्नुभयो भने साँच्चीकै सुरु सुरुमा त गाह्रै हुन्छ होइन, ड्युटी जानुपर्ने हुन्छ भोलिपल्ट। तर जब बानी भइसकेपछि, नसा लागिसकेपछि चाहिँ फेरि तपाईँहरूलाई यो फेरि आइएन भने त के कस्तो कस्तो फिल हुन्छ, आउँ आउँ लाग्ने, जहिले पनि बानी रहेछ क्या मान्छेलाई, हाम्रो मान्छेको शरीरलाई जे गरे त्यही त हुने हो। त सुरु सुरुमा मलाई पनि गाह्रो लाग्थ्यो, सायमा र बिहान चाहिँ हिँड्थेँ, भाइ बहिनीहरूसँग हिँड्थेँ। अब मसँग एक दिन छुट्टी हुन्छ के हिँड्नु भनेर चाहिँ ए घरै बसिन्थ्यो। अहिले चाहिँ जब बानी भयो, नयाँ नौलो ठाउँहरू हेर्ने अनि हेर्न सकिन्छ नि, हरिलो भरिलो होइन, कस्तो मजाको छ नि त। हङकङ चाहिँ नि कङ्क्रिट सहर हो, कहाँ यस्तो सहरमा यस्तो हुन सकिन्छ। यो दृश्य, यो नेचर, यो प्रकृति हेर्न पाउँदाखेरि त एक मन अर्कै ठाउँमा पुग्छ। अब हामी चाहिँ निरन्तर तिन फुचाइतर्फै गइरहेका छौँ। यताबाट गयो भने होपी रिजर्भ झरिन्छ, तर हामी यो ठाउँमा त अब धेरैचोटि नै आइन्छ। यो मेन रोडै रोड जाने। त्यो के ओरेन्ज हेर्ने छोरा?
Yeah, orange छ।
यो चाहिँ ओरेन्ज अलिक ठुलो छ होला नि, सुन त पक्कै छ।
छैन, सबै अस्ति त थियो, अलिअलि हरियो भए पनि
अरेन्ज हेर्ने भइहाल्छ नि,
Look, orange.
ठुलो ठुलो हुँदैछ, टन्नै छ नि अरेन्ज त होला। अरेन्ज त के हो त्यो, अरेन्ज हो कि के हो नि सर, थुप्रो छ। अब हामी उतै जान्छौँ अगाडि नै, हाम्रो बाटो अगाडि नै हो। अब यो सानो एउटा ड्राई पिकनिक खाने प्लेसमा भनौँ न आइसकिसकेपछि हामी यहाँबाट अब सायद आज आउँदा तिन फुचाइतिर जाने भन्ने कुरा थियो, फेरि अलिक लामो हुन्छ कि भन्ने कुरा भयो। तिन फुचाइपछि ताइतोङ झर्नुपर्ने हुन्छ कि त प्यारेन्ट्समा जानुपर्ने हुन्छ, हुँदै छिङलुङ त अरे के अरे सामस्याङ झर्नुपर्ने हुन्छ, अलिक टाढो बाटो होला। अन्त हामी यताबाट गइन्छ कि यो बाटो हेर्नु पऱ्यो। यो बाटो यो कतातिर जान्छ, यो बाटो कहिले गएको छैनौँ कि क्या हो भन्ने लागिरहेको छ। हेरौँ यहाँबाट अगाडि गयो भने होपी रिजर्भ झरिन्छ कि क्या हो, हामी त्यताबाट जानु पऱ्यो होला आज। यो म्याप एकछिन नक्सा हेर्छु म, त्यसपछि डिसिसन गर्नुपर्ने भयो। यहाँ बसेर यसो चिसो पानी पिउनु पर्ने भयो। एकछिन यहाँ बिसाइन्छ है हामी। करिब झन्डै कति एक घन्टा बसियो,
एक घन्टा झन्डै बसियो होला, 0.75 घन्टा त बसियो।
झन्डै एक घन्टा बस्यो, 0.75 घन्टा करिब बसेर हामी अब यहाँ खाजासाजा खायौँ। त्यसपछि अब हामी अगाडि लाग्यौँ। यता उँधो गयो भने तिन फुचाहरू जहाँ गइन्थ्यो, तिन फुचाइ प्यारेन्ट्समा यता उँधो पर्थ्यो, हामी त्यता गएनौँ। र यो फर्स्ट टाइम यो बाटो हिँड्दैछ हामी। यो चाहिँ के छ, तिन फुचाइ नर्थ माउन्टेन बाइक ट्रेल भनेको छ, वान डिरेक्सन भनेको छ है। अब यो चाहिँ अब यो डिरेक्सन चाहिँ अब परसम्म 700 मिटरभन्दा अलिक अगाडिसम्म चाहिँ पिच रोड छ होइन। अनि त्यसपछि चाहिँ कच्ची रोड देखाएको छ। कच्ची रोड हुँदा चाहिँ यो गुगलमा म्यापमा कहिलेकाहीँ अब बाटो हुँदैन, जङ्गल मात्रै हुन्छ। त्यसरी धेरैचोटि दुःख पाइएको छ। तर आज चाहिँ त्यस्तो नहोस् भन्ने एउटा कामना पनि छ। र त्यसपछि चाहिँ हामी होपी रिजर्भेयर झर्ने, होपी रिजर्भेयर झर्ने भनेर चाहिँ हिँडिरहेको छु। किनभने यो अलिक छोटो हुने, करिब कति होपी रिजर्भ यहाँबाट झन्डै 5 किलोमिटर कति देखाएको छ क्यारे, 4-5 किलोमिटर कति देखाएको छ। त्यतापट्टि झर्नु पऱ्यो भनेर चाहिँ लाग्दैछु हामी। यो बाटो फर्स्ट टाइम हो यो बाटो हिँडेको, कहिले हिँडेको छैन। हामी चाहिँ त्यहाँ त्यो के भन्नु, त्यो भन्ज्याङ भनौँ या त चाहिँ दो बाटो भनौँ, सबैतिर छुट्टिने बाटो, त्यो बाटोबाट चाहिँ हामी उँभो लागिरहेको छौँ। करिब त्यहाँ म्यापमा चाहिँ 700 मिटरभन्दा अलिकति बढी भएपछि चाहिँ यो पिच रोड भनौँ न, यो पिच गरेको रोड चाहिँ सिद्धिन्छ भनेर भनेको छ। अब त्यसपछि हामी चाहिँ एकदम कच्ची रोड ट्रेलतर्फ जानु लाग्नुपर्ने हुन्छ। मैले अघि पनि भने होला, कतिपय ट्रेलहरू चाहिँ अब त्यो गुगल म्यापमा भएको ट्रेलहरू चाहिँ हुँदैन क्या, बाटै हुँदैन, जङ्गल मात्रै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब अहिले नै कन्फर्म त छैन, तर एकजना चाहिँ नि हाइकर चाहिँ जाँदै गरेको देख्यो, यहाँबाट उता जाँदै गरेको देखेपछि सम्भव होला कि भन्ने लागेको छ र हामी होपी रिजर्भ झरेला कि भन्ने लागेको छ। यस्तै छ है। पर सायमा चाहिँ निङ्गुरो टिप्दै हिँडिराखेकी छिन्। निङ्गुरो चाहिँ असाध्यै छ क्या यहाँ, अघि निङ्गुरो भारी पुगिसक्यो। अब यो पिच छोडेर अब हामी चाहिँ यो के अरे तल होपी रिजर्भ झर्नुको लागि चाहिँ यो साइडबाट लाग्यौँ। यो चाहिँ अब देखाएको छ साइकलको चाहिँ ऊ देखाएको छ, के अरे साइकलको म्याप देखाएको छ, के अरे साइकलको लागि चाहिँ यो रोड रहेछ भनौँ न। अब हामी कच्ची बाटो अथवा ट्रेलतिर लाग्यौँ है।
उता हो कि यता हो त हाम्रो बाटो?
यता यता सिधा सिधा Tinphuchai north mountain bike trail भनेर चाहिँ यतै छ।
उता नर्थ हो त हाम्रो।
नर्थ त नर्थपट्टि नै हो नि यो। तिनफुचाइ उता उपट्टि हो, लेफ्ट साइड हो, हामी हिँड्नेको लेफ्ट साइड हो। हामी चाहिँ वेस्टर्न गइरहेको छौँ, वेस्टर्न पार्टतिर गएर अझ वेस्टतिर हाम्रो जो हामी यो बाटो गएको छ नि, वेस्टतिर गएको छ खास। यो बाटो चाहिँ एकदमै झुक्काउने खालको बाटो रहेछ क्या, ए जहीँ त्यहीँ बाटो घरि उता गएको घरि यता गएको, त्यसले गर्दाखेरि मान्छे झुक्किने चाहिँ एकदमै उ रहेछ। अब हामी त गुगल म्याप हेर्दै हिँडिरहेछ र अलिकति नझुक्किने अलिकति स्थिति हुने साथ हामी म्याप हेर्छौँ र डिरेक्सन पत्ता लगाउँछौँ। त्यो अघिको चिनानी त्यो दिदीहरू आन्टीहरू भनौँ न होइन, उनीहरूले भन्दै थियो गाह्रो भनेर भन्दै थियो।
Auntie?
खास यही कारणले उनीहरू चाहिँ झुक्कियो क्या पक्कै, जहाँसम्म मलाई लाग्छ धेरै पाएको थियो उनीहरू। त्यसले गर्दाखेरि गुगल म्याप नहेरी हिँड्यो होला, अब यता जाउँ कि उता जाउँ, अब यता उता यता उता फेरि घुम्नु चाहिँ त्यतै घुमेको बाटो रहेछ। यो जङ्गलमा फेरि एउटा कुरा के छ भने अब धेरै यो झुसे घसीमा भन्छ, हामी चाहिँ पहिले हाम्रो त्यो उमा चाहिँ ठाउँ चाहिँ हामी घसीमा भन्थ्यौँ। त्यो झुसे किरा क्या, त्यसले छुयो भने त्यसले लाग्यो भनेदेखि अब पुरा चिलाउने।
त्यस्तो खालके चाहिँ थुप्रो हुँदो रहेछ, माथि रुखबाट झरेको झुन्डिराखेको। यो बिहान हेर्दैछ, त्यति साह्रो डराउनु पर्दैन हौ बिहान, के हुन्छ र त्यो अलिअलि चिलाउँछ त्यो त हो।
चिलाउँछ, यही चिलाउँछ नि।
यस हाम्रो यात्रा आज चाहिँ जस नयाँ नौलो ठाउँ हिँड्नु पाउँदाखेरि चाहिँ एक किसिमको आनन्दै आउँछ नि, अलिकति एडभेन्चरस हुन्छ होइन छोरा?
यो
अब यहाँ चाहिँ बाटो अलिकति उतिर अघि अल्मलियौँ, अर्कैतिर रहेछ। गुगल म्यापमा कहिले काहीँ दिएको हुन्छ नि त, त्यसले गर्दाखेरि यो चाहिँ अप्ठ्यारो त गाह्रो त गाह्रो रहेछ यो चाहिँ। तर हामी यो बाटो यो यसरी मार्किङ गरेको हुन्छ क्या हाइकरहरूले अथवा चाहिँ उयोहरूले ट्रेल पत्ता लगाउनेहरूले यो बाटो पत्ता लगाउँदै हिँड्नुपर्छ। गुगल म्याप अनुसार यो डिरेक्सन देखाएको छ। अब यसरी हिँड्यौँ, यो पनि मजा आउँछ। एडभेन्चरस भनेको यही हो नि। अब यो भर्खर बन्द गरेको, यो हामी राइट वेमै छौँ। अब
अनि त्यो मार्किङले मात्रै हुन्छ त, गुगलले चाहिँ देखाएको रहेछ यसले त्यो।
गुगलले देखाएको छ, यही बाटो देखाएको छ। के कसले खोज्दैछौ? भिडियो खिच्न पनि अलिकति उप भएर गाह्रो गाह्रो भएर चाहिँ यहाँ फेरि यता चाहिँ अब हामी बाटो चाहिँ यस्तो रहेछ, एकदमै गाह्रो। अब यस्तै बाटोमा हिँड्नु त पऱ्यो, अर्को फर्क्यौँ भने लामो छ। यो मार्किङ गरेको हुन्छ, अब उ गर्दै हिँड्ने हो, यसरी माथि चढ्दै हिँड्ने हो। ल अब यस्तै छ आजको हाइकिङ चाहिँ अलिक एडभेन्चरस भयो। बिहान र मम्मी र छोरा ऊ आउँदैछ। आऊ आऊ छोरा, नो प्रब्लम, धेरै लामो छैन के, एकैछिन क्रस गरिन्छ होला यो। अब त
त्यता मुनिबाट
बाटो देखाएको छ यताबाट होइन। एउटा कुरो के भने यो मार्किङ गरेपछि बाटो हुन्छ क्या पक्कै, मार्किङ गरेकोतिर त
तर कता निक्लिने बाटोहरू पनि हुनु पर्यो नि त।
आऊ न, यो मार्किङ हेर्नुपर्ने हुन्छ। अब अलिक बाटो भेटियो नि त होइन, यहाँबाट जाउँ न। यस्तै हुन्छ हङकङमा। अब गुगल म्याप हेरेर हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो भेटिन्छ, अब यस्तै हुन्छ है। आज पनि यस्तै रहेछ है, तर बाटो त छ, किनभने जब त्यहाँ रिबनहरू टालेको हुन्छ, रिबनहरू टालेपछि त ऊ नै हुन्छ। यो बाटो त छोटो बाटो हो नि त, सबैभन्दा छोटो बाटो भएको कारणले गर्दाखेरि हामी हिँडिरहेको छौँ। अब चाहिँ यहाँ तलबाट चाहिँ अब होपुरी रिजर्भ देखिन लागेको जस्तो छ। यो वे चाहिँ अब एकदमै त्यो माकुराको जालोले उयो भने चाहिँ मान्छे यहाँ नहिँडेको धेरै भएको रहेछ भन्ने कुरा हो। अब यसरी अब ओह्रालो अब यहाँबाट चाहिँ तल कामतिनहरू देखिँदैछ। बाटो आज चाहिँ गाह्रै हिँड्यो। ए यहाँ त त्यो ऊ चाहिँ के झारो यो माकुरा
कति साह्रो माकुरा देख्छ फेरि बाउ छोराले, मलाई म त माकुरै देख्दैन।
जालो, यी अनुहारैभरि जालै जालो छ,
सानो माकुरा देखेको पाइलै पछि माकुरा देख्छ क्या हाँसो।
जालै जालो छ त। अनि यहाँ चाहिँ अब मान्छेहरू हिँड्दैन भन्ने कुरा हो क्या त्यो भनेपछि। यहाँ मुनि छ होपुरी रिजर्भ, तल कामतिनहरू देखिँदैछ। यो बाटो चाहिँ हो गुगल म्यापमा देखाएको छ, तर मान्छेहरू नहिँड्ने भनौँ न, कम कम हिँड्ने। एकदमै ठाडो ओह्रालो, एकदमै रातो माटो भनेपछि हिजोसम्म पानी परेको, अघि बिहानसम्म पानी पऱ्यो, चिप्लो बाटो भइहाल्यो, ठाडो ओह्रालो। यो त अलिकति निकै गाह्रो रहेछ, एडभेन्चरस भयो हाम्रो आजको हाइकिङ चाहिँ। मैले यसरी माकुराको जल हटाउँदै हिँडेको छु, बिहान र साइमा यसरी हेर्दैछ। बिहान बिस्तारो झर, जस सबै भिडियोमा खिच्न चाहिँ अब अलिक सम्भव भएन। जस यस्तै छ आजको। हेर्नु न तपाईँहरूले हेर्दाखेरि मजा लाग्छ होला, रमाइलो लाग्छ होला भन्ने लागेको छ।
यसलाई समाउँदै हिँड्नु डह्रो छ।
बिहान यसरी हिँड्दैछ, पुरा ठाडो ओह्रालो छ।
यहाँ मुनि त्यसको मुनि अलिकति मुनि माथि भाँचिन्छ।
बिहान ठिकै छ, केही छैन।
हो
मान्छेले लाइफमा कस्तो कस्तो स्ट्रगल गर्नुपर्छ, यो त इजी हो नि छोरा। ल आऊ
होइन, न ठिकै छ।
आऊ यसो समात।
पानी नपरेको भए चिप्लो नभए त ठिकै थियो कि, यो चिप्लो माटो भएर
चिप्लो बाटो मात्र होइन, यो साह्रो ठाडो ओह्रालो पनि रहेछ नि त। त्यो भएको कारणले गर्दाखेरि मान्छेहरू किन नहिँडेको, माकुराको जालो बनेको चाहिँ कारण त्यो रहेछ क्या। ठिकै छ छोरा है, अब बिस्तारै क्रस गर्ने, सबैभन्दा छोटो डिस्टेन्स यसै छ नि त। अब अरूतिर गएको लामो डिस्टेन्स कभर गर्नुपर्ने हो थियो, त्यसले गर्दाखेरि हामी सर्ट डिस्टेन्सको लागि चाहिँ यता आएको। देखिँदै गरेको चाहिँ कामतिनी हो, कामतिनहरू यही यता आउने। होपुरी रिजर्भ चाहिँ यो यतापट्टि पर्छ, उ त्यहाँनिर भित्र पर्छ। हामी अहिले यता जान्छौँ। यसको फैलावट चाहिँ यस्तो छ, यसरी सबै फैलिएको छ। हामी अहिले त्यसको मुखमा छौँ अहिले, यस्तै छ है। अब हामी झर्दैछौँ, यहाँ ठाडो उकालो झऱ्यौँ, अप्ठ्यारो बाटो झऱ्यौँ। बिहानलाई पनि धेरै गाह्रो पऱ्यो, साइमलाई पनि गाह्रो पऱ्यो।
बसेर पानी खाने ठाउँ पनि राम्रो छैन, झरौँ छिटो छिटो फर्क्यौँ।
यस्तो बाटो चाहिँ बिहान यसरी हिँडिरहेको छ होइन बिहान ठिकै छ। कहिलेकाहीँ यस्तो डिफिकल्ट वे पनि हिँड्नुपर्छ ल छोरा।
के हो यस्तो गुन्डी बुन्ने जस्तो
ल ल, खै के हो यो, कहाँ जस्तो छ है, केही छैन।
आँखा गोत्रे यो है
यस आजको हाम्रो यात्रा चाहिँ यसरी नै बितिरहेछ है, यस्तो भइराखेको छ, बितिरहेछ भने यस्तो भइराखेको छ। गाह्रो पक्कै छ, तर हामी डराएका छैनौँ, डर्नेवाला पनि छैनौँ।
अलिक रात पर्ला,
यस्तै छ, हेर्दैन भिडियोमा पछि भ्लगमा चाहिँ कस्तो आउँछ, जस्तो छ म त्यस्तै देखाउँछु है तपाईँहरूलाई। फेरि ताइलम टनलको मुख यहाँनिर देखिँदैछ अलिअलि। अरू बेला पनि हामी मुनि मुनि त हिँडिरहेको छौँ, यो बाटो चाहिँ झरेको थियौँ, फर्स्ट टाइम हो, तर सोचेको भन्दा धेरै गाह्रो रहेछ। यो केटाकेटीहरूसँग आउने चाहिँ ठाउँ होइन, तर अब हामी त हिँडिहाल्छौँ। अब गुगल म्याप हेर्दै हिँड्दाखेरि अब त्यहाँ कति गाह्रो छ कति अप्ठ्यारो छ भनेर देखाएको हुँदैन, त्यसले गर्दाखेरि कहिलेकाहीँ यस्तो अप्ठ्यारोमा परिन्छ। तर केही छैन, यतिको हिँडिन्छ, हिँड्नुपर्छ, टाढा होइन, फेरि हिँड्ने आदत छ नि त, त्यसले गर्दाखेरि हामीलाई खासै त्यस्तो असर चाहिँ गर्दैन है। जस्तो हेर्नु नि, यस्तो यो खोला बग्ने जस्तो ठाउँबाट, यस्तो यो झर्ने ठाउँबाट चाहिँ झरिने क्या आज हामी। ल बिहान अब चाहिँ हामीले फाइनली त्यो अप्ठ्यारोबाट क्रस गऱ्यौँ है।
थुप्रो हुन्छ नि त। यो जङ्गलमा के बनायो क्या, अनि त्यही भएर फुल सुँग्दै हिँड्दैछु, मिठो बास्नाको फुल सुँग्दै हिँड्दैछु।
ल ल ल ल आऊ ल बिहान अब हामी झर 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 ल औ बल्ल बल्ल ल बिहान धेरै मुस्किल भयो है तिमीलाई।
त्यो गन्धलाई हटाउनलाई
Yeah.
धेरै गाह्रो भयो नि बिचरालाई, त्यस्तो अप्ठ्यारो जिउ कन्ट्रोल गर्दै हिँड्नुपर्ने।
ओहो, अब यहाँ देखाएको छ, यहाँबाट अब हामीले म्याप हेरेर हेरौँ न, होपी रिजर्भ यता छ, यता पनि होपी ट्रेक भनेको छ, बाटो एउटा यता पनि देखाएको छ, यो यता कता जान्छ है। होपी रिजर्भ 600 मिटर, धेरै बाटो छ त यहाँ त फेरि। र जस निकै मुस्किल गरी यो बाटो आज काटियो, यो बाटो आउने बाटो होइन रहेछ, एकदमै गाह्रो।
मन
यदि कोही कसै त्यहाँ माथि ताइमसबाट झर्दिनुहुन्छ भने यो बाटो चाहिँ नरोज्नु होला है, माथिमा भिडियोमा भ्लगमा छ, त्यो बाटो चाहिँ नरोज्नु होला। अब हामी उँधो लाग्छौँ।
केही हुँदैन, केही हुँदैन।
ए केटाकेटीहरूसँग हिँड्ने बाटो चाहिँ होइन रहेछ है, यही डाँडो हो, यहीँबाट झरेको हामी। धन्न लामो दिन भएको कारणले गर्दाखेरि मात्र अहिले मे 5 तारिक हो, त्यसले गर्दाखेरि अलिकति भयो, नत्र त त्यति त रात परिसक्छ नि त, त्यतिखेर 6:30 नै भइसकिसक्यो। समय नसोचेको समय खाने आज छोटो बाटो भनेर झरेको के को गाह्रो रहेछ। जस रमाइलो बाटो त आइयो अहिलेखेर। अब हिँड्नु त अझै छ, हामीले होपी रिजर्भको मुखमा आइपुगेको छैनौँ हामी। हामी त देखिहाल्यो त त्यो गेटमा।
ए ऊ त्यहाँ हिँड्छु हिँड्नु पर्छ,
ल यो बाटो पनि राम्रो रहेछ है, यो बाटोमा आउनु सकिने कुरा हो। यतिखेर चाहिँ म मोबाइलले भिडियो खिचिरहेको छु, किनभने गोप्रोमा मेमोरी सिद्धियो क्या र चाहिँ के अरे अन हुने अफ नहुने भएर चाहिँ नि मैले त्यसलाई चलाउन छोडेँ।
सधैँ हामी हिँड्ने बाटो आइपुग्यो। तल झरेको
र अब चाहिँ कति हो, 6:45 भइसक्यो होला है यतिखेर।
अहिले 6:53 भयो,
ए हो भनेपछि 7 o'clock हुन लाग्यो।
7 o'clock हुन
अब अँध्यारो पनि भयो, त्यसले गर्दाखेरि अब चाहिँ यो ठाउँमा पनि आइपुग्यो होपी रिजर्भको चाहिँ नि मुखमा। अब चाहिँ मैले भिडियो खिच्नु उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। होपी रिजर्भको मुख हो यो, होइन यताबाट त होइन, हामी चाहिँ उ तल छ नि ड्याम, यहाँ मुनि पछाडि ड्याम छ, उताबाट आएको चाहिँ ड्यामबाट आइन्थ्यो क्या।
अघि उताबाट कताबाट आएको भए यसलाई नखिच्ने।
ठिकै छ, होपी फ्यामिली वक भन्ने छ, त्यो खिचिहाल्यो यति भयो। यो चाहिँ ड्याम भइहाल्यो। अरू बेला अरू भिडियोहरूमा चाहिँ हामी प्रायः यो बाटो आइन्छ, उता ड्याम क्रस गरेर, यही बाटो सजिलो हो। यो चाहिँ गाह्रो रहेछ, उता गाह्रो छ।
यो त अर्कै ड्याम पो रहेछ त।
होपी रिजर्भर हो यो, पुल ब्रिजको पर होइन,
अस्तिको हाइकिङमा ऊ पारि झरेको होइन?
यस्तो अँ त्यही त हो।
ए अस्ति हाइकिङ यो सानो देखेर कस्तो भयो
उ त्यो पारी देखिन्छ त, ऊ पारीको भिडियोहरू बनाउने ठाउँ।
फोटो भिडियोहरू थुप्रो भइसक्यो, अब टाइम पनि छैन जाने। अब
अनि कामथिङ झरेको होइन?
हो काम र अब
के बनाएको रहेछ
चाहिँ भिडियो त्यही त के साह्रो के गर्न
जङ्गलमा माथि पनि यस्तै।
अब चाहिँ भिडियोलाई मैले यहीँ अन्त्य गर्न चाहेँ। तपाईँहरूसँग अब आउँदा दिनहरूमा भेट हुन्छ नै, भेट्दै गरौँला होइन त। लु सायमा र बिहानले पनि बाई बाई गरौँ नि त।
Yeah. Bye everybody.
ल बाई, ल
Bye, see you again all.
ल ल हुन्छ, Okay By.
See you in the next vlog. Bye.